Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संयुक्त राज्य अमेरिकाले को'रोना भा'इ'रस संक्रमण विरुद्ध प्रभावकारी औषधि पत्ता लगाएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस को'रोना टास्क फोर्सको नियमित पत्रकार सम्मेलन अन्तर्गत बिहिबार को'रोना भा'इ'रसबाट संक्रमित व्यक्तिहरूको उपचारमा प्रभावकारी हुने औषधि पत्ता लागेको दावी गरेका हुन्। औषधि उत्पादक कम्पनी फाइजरले को'रोना भा'इ'रसको संक्रमण पुनः फैलिन नदिन अति उपयुक्त तथा प्रभावकारी औषधि उत्पादन गरेको ट्रम्पको दावी छ। त्यसको परीक्षण चाँडै सुरु हुने पनि उनले जानकारी दिएका छन्। उक्त औषधि तथा उपचार पद्धतिप्रति उत्पादक कम्पनी अति नै आशावादी र उत्साही रहेको राष्ट्रपति ट्रम्पलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। को'रोना भा'इ'रस विरुद्ध औषधि तथा खोप पत्ता लगाउन अहिले विश्वभरका वैज्ञानिक प्रयासरत छन्, तर अहिलेसम्म यसको खास औषधि पत्ता लाग्न सकेको छैन। अहिले विश्वमै सबैभन्दा बढी को'रोना संक्रमण पनि अमेरिकामै भइरहेको छ। त्यहाँ अहिलेसम्म यसबाट मृत्यु हुनेको संख्या 16,691 पुगिसकेको वर्ल्डोमिटरले शुक्रबार बिहान जनाएको छ। यस्तै अमेरिकामा को'रोना संक्रमितको संख्या 4,64,566 पुगिसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा को'रोना भा'इ'रस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नागेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा को'रोना भा'इ'रसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा को'रोना भा'इ'रस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा को'रोना भा'इ'रस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको को'रोना भा'इ'रसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर को'रोना भा'इ'रस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो।
भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको सङ्ख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै सङ्क्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा सङ्क्रमित सङ्ख्या 1,53,000 नागेको छ भने इटालीमा यो सङ्ख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 सङ्क्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै सङ्क्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी सङ्क्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै सङ्क्रमित निको भएका छन्। जर्मनीमा निको हुने सङ्ख्या सङ्क्रमितको सङ्ख्या 52,000 नागेको छ।